जिन्दगी एकदमै छोटो छ। अहिले भर्खर भएको जिन्दगी एकै क्षण पछाडि नरहन सक्छ। अहिले भर्खर हाँसखेल गरेको मान्छे एकै क्षण पछाडि यो संसार छोडेर विलीन हुन सक्छ। त्यसैले भन्नेहरूले भनेका छन् कि जिन्दगी एकदमै छोटो छ। यो छोटो जिन्दगीमा हाँसखेल गरेर कसैको चित्त नदुखाइकन यो संसार छोडेर जाउँ। मरेर लाँदा जिन्दगीमा कसैले पनि केही पनि लाने होइन। तपाई हामीले जति कमाए पनि, जति धन सम्पत्ति भए पनि, जति जग्गा जमिन भए पनि, जति घर भए पनि हामीले जाँदा लाने केही पनि होइन। नाङ्गै आएको हौं र नाङ्गै जाने हो। त्यस्तो व्यक्तिसँग समय बिताउनुहोस् जसले तपाईलाई हँसाउँछ र धेरै माया गर्छ। हँसाउने मान्छे र माया गर्ने मान्छे जीवनमा पाउन बडो कठिन हुन्छ। हेर्नुहोस्, यहाँ मानिसहरू स्वार्थी छन्। आफ्नो स्वार्थका लागि, आफ्ना खुसीका निमित्त मानिसहरूले सम्बन्ध राख्ने गर्छन् र सम्बन्ध गाँस्ने गर्छन्। जीवनमा तपाई हामीलाई हँसाउने मान्छे, माया गर्ने मान्छे, स्वच्छ माया गर्ने, निश्चल माया गर्ने मान्छे र हाम्रो हक हितमा हिँड्ने बोल्ने मानिसहरू यो संसारमा कम भन्दा कम भेट्ने गरिन्छ। हामी कति साथीहरूको बानी हुन्छ, उसको घर छ, उसको जग्गा जमिन टन्नै छ, उसको यत्रो यत्रो कम्पनीहरू छ, उसँग मैले माया गाँसे भने, उसँग मैले विवाह गरेँ भने मेरो जीवन सुन्दर हुन्छ भन्ने हामी कल्पना गर्छौं र धेरै कल्पना गर्ने साथीहरू पनि तपाई हाम्रो वरपर छन्। तर एउटा कुरा के याद गर्नुहोस् भने सम्पत्तिले मात्रै कहिले पनि खुसी दिँदैन। फेरि यसको अर्थ सम्पत्ति नभइकन खुसी मिल्छ भन्न खोजेको पनि छैन। सम्पत्तिको पनि महत्व छ र अर्कोतर्फ जीवनमा हामीलाई बुझ्ने, माया गर्ने, हाम्रो हरेक कुराको केयर गर्ने मानिस हुनु पनि जीवनमा त्यत्तिकै महत्वपूर्ण छ। त्यसैले कहिले पनि सानोतिनो स्वार्थका लागि, पैसाको निमित्त, धन सम्पत्ति देखेर कसैसँग सम्बन्धमा नरहनुहोस्, माया नगर्नुहोस्, कसैको पछाडि नपर्नुहोस्, नत्र एक दिन टाउकोमा हात राखेर रुनुपर्ने बाध्यता आउन सक्छ।